नमस्कार, हर हर महादेव। साउन महिना सुरु हुँदैछ। कहिलेबाट शुद्ध साउन सुरु हुँदैछ र कहिलेबाट व्रत आरम्भ गर्ने र कहिलेसम्म, व्रतका नियमहरू के के छन्, कुन राशि भएका व्यक्तिहरूले के चढाउनु पर्छ शिवजीलाई र शिवजीलाई प्रसन्न बनाउनका लागि, दुःख कष्ट क्लेशहरूलाई हरण गर्नका लागि शिवजी प्रसन्न हुनुभयो भने हामीले चाहिँ जीवनमा हरेक कुराहरू प्राप्त गर्न सक्छौँ। र त्यो प्राप्त गर्नका लागि शिवजीलाई प्रसन्न गराउनलाई कुन राशिले के चढाउने र शिवजीलाई मनपर्ने यी 5 चिजहरूको विषयमा चर्चा गर्नेछु आजको भिडियोमा। म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईँ समक्ष प्रस्तुत गर्न उपस्थित भएको छु भने अवश्य पनि यदि तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने अब पनि सब्सक्राइब गर्न सक्नुहुनेछ र साथमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला। हिन्दूहरूको पवित्र महिना श्रावण महिना, भगवान भोलेनाथको महिना, बम बम भोले कावडियाको महिना, जता हेऱ्यो हर हर महादेव हर हर महादेवको ध्वनि सुन्ने महिना। यो महिना कहिलेदेखि सुरु हुँदैछ, व्रत कहिलेदेखि बस्ने त भन्दाखेरि 2082 सालको असार महिनाको 27 गतेका दिनबाट व्रत आरम्भ गर्नुपर्छ। शुद्ध श्रावण आरम्भ हुँदैछ। एउटा चन्द्रमास, अर्को चाहिँ नि सौर्य मास। सबैभन्दा बलवान मास भनेको चन्द्रमास हो। चन्द्रमासमा गर्न नसक्नेलाई सौर्य मास हो। त्यसो भएको हुनाले यदि तपाईँ सक्नुहुन्छ भने चन्द्रमासमा गर्नुहोस्। 27 गतेको दिन शिवजीको पूजन गर्नुहोस् र शिवजीको पूजन गरेपछि त्यहीँबाट चाहिँ नि सुरुवात गरिदिनुहोस्। 27 गते शुक्रबारको दिन परेको छ। लक्ष्मी प्राप्तिको महायोग पनि बनिरहेको अवस्था छ। साउनको कृष्ण पक्ष आरम्भ हुँदैछ। त्यसो भएको हुनाले पनि साउनको दिन चाहिँ एकदमै चाहिँ मैले यो पात्रोबाट तपाईहरुलाई चाहिँ नि जानकारी गराइरहेको छु। साउनको महिना 27 गतेबाट आरम्भ हुँदैछ। श्रावण कृष्ण पक्ष आरम्भ भनेर चाहिँ लेखेको छ। त्यस दिनको योगहरू चाहिँ एकदमै राम्रो, प्रवर्ध भन्ने चाहिँ योग बनिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ भने धनु राशिमा चन्द्रमा विचरण गरिरहेको अवस्था छ। गजकेश्वरी नाम गरेको योग बनेको छ। दिउँसोको 12 बजेर 56 मिनट जाँदासम्मका लागि, त्यस पछाडि भने चन्द्रमा चाहिँ मकर राशिमा आरम्भ गर्नेछन्। अब यस दिनबाट कहिलेसम्मका लागि त भन्दाखेरि 24 गतेसम्मका लागि, साउन महिनाको 24 गतेसम्मका लागि चाहिँ रहन गएको छ। जनै पूर्णिमा, संस्कृत दिवस अनि ऋषि तर्पणी, रक्षाबन्धन पूजा, यस दिनका दिनसम्मका लागि के छ त भन्दाखेरि शुद्ध श्रावण महिना छ। यस समयमा तपाईँ व्रत बस्न चाहनुहुन्छ, शुद्ध महिनामा बस्नुहोस् व्रत, शुद्ध महिनामा तपाईँले व्रत बस्न सक्नुहुनेछ। अब सोमबारहरूको कुरा गर्नुपर्दाखेरि यो महिनालाई लिने हो भने त सोमबारहरू त धेरै परिरहेका छन्। एउटा सोमबार कति गते भन्दाखेरि 30 गते एउटा सोमबार परिरहेको छ भने अर्को सोमबार 5 गते पर्न गइरहेको छ, अर्को सोमबार पर्न गइरहेको छ 12 गते, अर्को सोमबार पर्न गइरहेको छ 19 गते र चाहिँ अर्को चाहिँ यति चारवटा मात्रै सोमबारहरूको चाहिँ नि श्रृङ्खला रहन गएको छ। यसो भएको कारणले गर्दाखेरि यदि हजुरले होइन म त चन्द्रमास गर्दिनँ भन्नुहुन्छ भने पनि सौर्यमास भए पनि गर्न चाहिँ सक्नुहुन्छ, तर धेरै फल प्राप्त गर्ने भनेको चन्द्रमासमा नै हो। त्यसो भएको हुनाले अब सोमबारे व्रतम कार्य श्रावणे वै यथाविधिं सक्तो नोपोषणम कार्यम मथवा निशि भोजनम भनेको छ। कसरी गर्ने त व्रतको नियम? अब लागौँ श्रावण महिनामा व्रतका नियमहरू के के छन्, के के चढाउने, के के नचढाउने भन्ने कुरातर्फ। व्रतको नियममा शास्त्रले के भन्छ त भन्दाखेरि सोमबारे अथवा चाहिँ नि सोमबारको दिन, श्रावणे भनेको चाहिँ नि श्रावण महिनामा अथवा चाहिँ नि अन्य सोमबार अथवा चाहिँ नि श्रावण महिनामा है, सोमबारे व्रतम कार्य श्रावणे वै यथाविधिम, साउनमा अथवा चाहिँ नि सोमबारमा भगवान शिवको अति प्रिय दिन रहन जान्छ। शक्ति नोपसणम, केही चिज पनि सकिन्छ भने केही पनि नखाने, यथा कार्य यथा भनेको चाहिँ नि अथवा त्यो केही पनि नखाने कार्य गर्ने, अर्थात् केही पनि नखाइकन व्रत बस्ने। यदि सकिँदैन भने निशी भोजनमा साँझको समयमा भोजन गर्ने। र अपुत्रो लभते पुत्र, अपुत्रले पुत्र लाभ प्राप्त हुन्छ। निर्धनो धनवान भवेत्, निर्धनले चाहिँ धन प्राप्त गर्छ। अविद्यो लभते विद्या, अविद्यावालाले विद्या प्राप्त गर्छ। मिति धर्मविदो विदुः, यो कुरा चाहिँ नि धर्म जान्नेवाला व्यक्तिले बताएको छ। यो पुराणमा चाहिँ बताइएको कुराहरू हो, प्रमाणिक कुराहरू हो। त्यसो भएको हुनाले अब हजुरहरूले यसरी व्रत बस्न सक्नुहुनेछ। शिवजीको आराधना गर्नका लागि शिव मन्दिरै धाउनुपर्छ भन्ने पनि छैन। पहिलो दिन सक्नु भएन भने जहिलेबाट सक्नुहुन्छ तहिलेबाट गर्न पनि मिल्छ। भगवान भोलेनाथलाई एक लोटा जल, 3 दल भएको चाहिँ बेलपत्र लिएर गएर ओम नमः शिवाय हर हर महादेव भनेर भनिसकेपछि भगवान त्यसै प्रसन्न हुनुहुन्छ। आशुतोष भनिन्छ, आँसु यहाँबाट चाहिँ यहाँ खस्दासम्ममा उहाँ प्रसन्न भइसक्नुहुन्छ। त्यस्तो खालको चाहिँ भगवान हुनुहुन्छ। त्यसो भएको हुनाले जलधारा प्रियो शिव भनिएको छ। जलधारा लगाइदिने बित्तिकै उहाँ चाहिँ एकदम प्रसन्न हुनुहुन्छ। अब व्रतका नियमहरू के के छन् त भन्दाखेरि सकेसम्म माछा मासु लसुन प्याज त सम्झिनै भएन, बोल्नै भएन। एक्लै शयन गर्ने, भैँमा शयन गर्ने, तेल लगाउनु हुँदैन। अब व्रतका नियमहरू सोमबार अथवा चाहिँ नि साउनमा व्रत बस्दाखेरि तेल लगाउनु हुँदैन, कोरीबाटी धेरै गर्नु हुँदैन, अत्तर सत्तर इत्यादिहरू चाहिँ नि चिजहरू पनि लगाउनु हुँदैन, धेरै श्रृङ्गार गर्नु हुँदैन। यो एउटा नियममा आउँछ। अर्को चाहिँ नि भैँमा भूमि सोपनम भन्ने भन्छ, भैँमा सोत्नुपर्छ। अब चाहिँ यो केही नलगाउनेमा साबुन पनि लगाउनु हुँदैन है। अनि तीर्थयात्रा, तीर्थमा कल्पवास अथवा तीर्थमा वास गर्नुपर्दछ, त्यहाँ चाहिँ बसेर पूजाआजा गर्नुपर्दछ। शिवजी बाहेक अरू भगवानहरूलाई सकेसम्म चाहिँ स्मरण गर्ने अथवा स्मरण त गर्ने तर शिवजीको पूजन गर्नुपर्दछ। अर्काको अन्न खानु हुँदैन, आमान्न अथवा चाहिँ दूषित अन्नहरू चाहिँ खानु हुँदैन, आफूले कमाएर ल्याएको इत्यादि अन्नहरू खानुपर्दछ। मैथुन गर्न हुँदैन, शारीरिक सेक्स आदि शारीरिक सम्बन्धहरू राख्नु हुँदैन, कसैलाई चाहिँ कुदृष्टि भाव गर्नु हुँदैन, कुभलो चिताउनु हुँदैन, दिन दुखी गरिबलाई चाहिँ नि दान गर्नुपर्छ, ल्याएको चिज चाहिँ बाँडेर खाने प्रयत्न गर्नुपर्छ, भगवानलाई भोग लगाउने, बाँडेर बचेको चिज खाने। अर्को रहन गएको छ, सकेसम्म टाढाको यात्रा गर्नु हुँदैन, जस्तै तीर्थहरू नाग्ने अथवा चाहिँ नि जलाशयहरूलाई नागेर जाने हुन्छ, समुद्रको यात्राहरू हुन्छ। यी कामहरू व्रत बसेको समयमा गर्नु हुँदैन। यिनी चाहिँ नि सोमबार अथवा साउन महिनाको व्रतको नियमहरू रहन गएको छ। यी नियमहरू तपाईले यदि पालना गर्न सक्नुहुन्छ भने व्रत बस्नुहोस्, अन्यथा जसरी सकिन्छ त्यसै गरी बस्नुहोस्। व्रत भनेको चाहिँ नि मनलाई प्रसन्न राख्नुहोस्, मनलाई एकदम प्रसन्न राख्नुहोस्। त्यही मनलाई प्रसन्न राख्दै तपाईँ चाहिँ अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ प्राप्त हुनेछ। त्यसो भएको हुनाले साउनको महिना असारको 27 गतेबाट आरम्भ भएर साउनको 24 गतेसम्मका लागि मात्रै छ भने अब जम्मा 4वटा चाहिँ सोमबारहरू यो महिनामा परेका छन्। त्यसो भएको हुनाले चाहिँ यो समयमा व्रत बस्नुहोस्। व्रत बस्दा शिवजीलाई मनपर्ने अब 5वटा चिज के के हुन् त यसतर्फ लागौँ। शिवजीलाई सबैभन्दा प्रिय जलधारा प्रियो शिव, जलधारा, अझै गङ्गा जल इत्यादिहरू शुद्ध जल चाहिँ चिसो जल लिएर आएर चाहिँ शिरमा चाहिँ राखिदियो भने जलधारा 1 नम्बरमा। दोस्रो रहन गएको छ बेलपत्र, बेलको फल, बेलपत्र इत्यादिहरू चाहिँ तपाईले शिरमा लिएर आएर राखिदिन सक्नुहुनेछ। तेस्रोमा रहन गएको छ भाङ धतुरो इत्यादिहरूको फुलहरू अथवा चाहिँ नि विषयुक्त चिजहरू ल्याएर चाहिँ शिवजीलाई राखिदिन सक्नुहुनेछ। अर्को रहन गएको छ दुध, दही, घिउ, चिनी, मह मिलाएर पञ्चामृत बनाएर अथवा चाहिँ छुट्टा छुट्टै रूपमा चाहिँ तपाईले चाहिँ स्नान गराउन सक्नुहुनेछ। अर्को सबैभन्दा प्रिय वस्तु रहन गएको छ भस्म, शमशानको भस्म भनेर भन्छ। अझै शमशानको भस्म लिएर आएर शिवजीलाई लपक्क दलिदिनु भयो भने त आहा भगवान त्यसै प्रसन्न हुनेछ, तपाईको दुःख कष्ट दारिद्र्य एक क्षणमा दूर हुनेछ।
त्यसो भएको हुनाले यी मनपर्ने चिजहरू पनि चढाउन नभुल्नुहोला भन्दै साउन तपाईँको चाहिँ भगवान भोलेनाथले कृपा गरून्। जय शम्भो, हर हर महादेव।